विश्वासको ढाल हामी उठाउँछौँ, तर पवित्र आत्माको तरवार चाहिँ हामी लिँदैनौँ, जो परमेश्वरको वचन हो। किनभने मैले वचन पढ्न सिकेको छुइनँ, वचन सुन्न सिकेको छैन, वचनमा ध्यान दिन सिकेको छुइनँ। अनि एउटा सिपाही जुत्ता लगाओस्, छातीपाता लगाओस्, टोपी लगाओस्, सबै कुरा लगाओस्, तर उसँग हतियार छैन भने उसको हार हुन्छ प्रिय। विश्वासी जीवन पनि प्रिय, तपाईँ प्रार्थना गर्नुहुन्छ, आमेन, आमेन। तपाईँसँग विश्वास छ, आमेन। तपाईँ सङ्गति जाने मान्छे हो, आमेन। तपाईँ परमेश्वरको काम भनेपछि उत्साहित हुने मान्छे हो, आमेन। तर तपाईँसँग परमेश्वरको वचन जो पवित्र आत्माको तरवार हो त्यो चाहिँ पटक्कै छैन भने अझै पनि तपाईँ हारेको क्रिस्चियन बन्नुहुन्छ, तपाईँ हार्ने क्रिस्चियन बन्नुहुन्छ प्रिय। त्यही कारण पावलले भन्छन् विश्वासको ढाल उठाओ, अनि उठाएर यसो छेक्दै मात्र नहिँड। धेरैपल्ट हाम्रो स्वभाव के हुन्छ, शैतानले प्रहार गर्यो, मलाई टाउको दुखेको छ, प्रार्थना गरौँ, प्रभु मेरो विश्वासले भन्छ म निको भए, छेक्छौँ। त्यो समस्या आयो, विश्वासलाई अघि तेर्साउँछौँ, सुरक्षाको कवचलाई हामी तेर्साउँछौँ। तर हामीलाई ढाललाई छेक्न मात्र होइन, के गर्नलाई पनि परमेश्वरले भन्नुहुन्छ, पवित्र आत्माको तरवारले शैतानलाई प्रहार गर। हालेलुया। लडाइँको मैदानमा चाहिँ नि, मानिलिउँ एउटा ठुलो मरुभूमिमा युद्धको मैदानमा लडाइँ हुँदैछ, उताबाट तरवारले हानेको हानेकै छन्, अनि एकजना व्यक्ति चाहिँ त्यो यसो ढाल मात्र लिएर छेक्दै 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 हिँड्छ भने एक न एकपल्ट त्यसलाई पनि प्रहार भइहाल्छ। उसले जित्दैन, उसले मार्न सक्दैन, मात्र छेक्न सक्छ। हालेलुया। यदि मैले जित्न हो भने चाहिँ, यदि मलाई साँच्चै विजय चाहिएको छ भने चाहिँ मैले छेक्न पनि जान्नुपर्छ र घुमाएर राउन्ड किक बजार्न पनि जान्नुपर्छ, ताकि दुष्ट चाहिँ पुक्लुक्क लडोस्। आमेन, आमेन। कुरा बुझ्नुभयो? हामीलाई परमेश्वरले छेक्नलाई मात्र बोलाएको होइन। अन्तिममा पावलले साह्रै मिठो कुरा भने, पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। अनि एउटा विश्वासीले यदि शैतानलाई प्रहार गर्न छ भने, तपाईँको समस्यालाई जित्न छ भने तपाईँसँग वचन हुन जरुरी छ। आमेन।